लुम्बिनी प्रदेश सरकारले प्रदेशसभाको भवन निर्माण कार्य अन्तिम चरणमा पुर्याएको छ। राप्ती प्राविधिक शिक्षालय परिसरमा प्रदेश सभा भवन बनिरहेको हो। अहिलेसम्म 90% काम सम्पन्न भएको र बाँकी विद्युत जडान, पेन्टिङ लगायतको काम भइरहेको छ। दिनरात गरी दुई चरणमा काम भइरहेको हो।
लगभग 85% हामीले काम सम्पन्न गरिसक्यौँ। अब हाम्रो अन्तिम चरणमा भनेको तपाईँको पेन्टिङ, वायरिङको कामहरू बाँकी छ र थोरै फिनिसिङको कामहरू बाँकी छ। त्यो अब आउँदो तपाईँको 20 दिनभित्र, साउनको 15 गतेभित्र चाहिँ मैले गर्नुपर्ने सम्पूर्ण भवन चाहिँ ह्यान्डओभर प्रदेश सरकारलाई बुझाउने तयारी अनुसार डे र नाइट दुईवटा सिफ्ट बनाएर काम गरिरहेको छु अहिले।
प्रदेश सभा भवन निर्माणको काम सुरु भएको एक वर्ष नाघिसकेको छ। प्रिफ्याब मोडेलमा भवन निर्माण सम्पन्न गर्ने सम्झौता भएको थियो। बीचमा डिजाइन फेरेर बनाउन थालेपछि अर्थ मन्त्रालयले बजेट रोकेको थियो। पछि पुरानै डिजाइनमा बनाउने सम्झौता अनुसार काम अघि बढ्यो। यसअघि सञ्चालन हुने बैठकलाई स्थायी राजधानीमा राख्ने तयारी भएको थियो, तर प्रदेश सभा भवन निर्माण कार्य सम्पन्न नहुँदा राख्न सकिएको थिएन। तर अब भदौ महिनापछि प्रदेश सभा भवनमा बैठक राख्न सकिने पूर्वाधार विकास प्राधिकरणले जनाएको छ।
हामीले 2 महिना भयो म आएको। सबै कामहरू पहिला अलिकति अव्यवस्थित तरिकाले थियो। सबै कामहरू के के कामहरू छुट्याएका छन्, के के गर्नुपर्छ, सेड्युल अनुसार नै काम गऱ्यौँ। अहिले आउँदाखेरि हामी लगभग लगभग अन्तिम चरणमा छौँ। मोर देन 90% काम सम्पन्न भएको छ। इलेक्ट्रिफिकेसनको काम र पेन्टिङको कामहरू छ। पेन्टिङ आजबाट सुरु गर्दैछौँ हामी र यो साउनभित्रमा हामी सबै कामहरू सम्पन्न गरेर भदौको 15 गतेभित्र हामी प्रदेश सचिवालयलाई यो सम्पन्न भएको भवन चाहिँ हस्तान्तरण गर्ने तयारीमा छौँ।
पूर्वाधार विकास प्राधिकरण प्रदेश राजधानी कार्यान्वयनका लागि प्रदेश सभा बैठक स्थायी राजधानीमा सञ्चालन हुन जरुरी छ। यस विषयमा प्रदेश सरकारले प्रमुख प्राथमिकतामा राख्नुपर्ने देखिन्छ। राज्य टेलिभिजनका लागि दाङबाट शिवराज खनालको रिपोर्ट।